नमस्ते हजुरहरूलाई यस हाम्रो नेपाल भ्लगमा स्वागत गर्न चाहन्छु। अहिले भने हामी जाँदैछौँ सिधा हिल्टन पार्क। हिल्टन पार्कमा गइसकेपछि हजुरहरूलाई सबै भिडियोहरू देखाउँदैछौँ। अहिले हाम्रो दुईजनाको छुट्टी थियो, त्यही भएर आज चाहिँ घुम्नको लागि हामी हिल्टन पार्क जाँदैछौँ। हजुरलाई कस्तो लाग्छ जस्तोको तस्तै प्रतिक्रिया पनि दिनुहोला पनि भन्न चाहन्छु। पहिलोचोटि हामी पनि यहाँ हिल्टन पार्क घुम्न आएको। नमस्ते, जय चन्द्र सूर्य। आज हाम्रो छुट्टी थियो दुईजनाको, त्यसैले गर्दाखेरि हामी चाहिँ हिल्टन बीच भन्ने ठाउँमा चाहिँ हामी दुईजना जाँदैछौँ। हजुरलाई कस्तो लाग्छ त्यहाँका दृश्यहरू लगायत सम्पूर्ण दृश्यहरू तपाईँहरूको सामुन्ने राख्नेछौँ। र दोहा कतारको हिल्टन बीच हजुरलाई कस्तो लाग्छ प्रतिक्रिया जरुर दिनुहोला पनि भन्न। नमस्ते, हामी पनि दोहा कतारको हिल्टन बीचमा हामी आइसकेका छौँ दुईजना हैन। हजुरलाई यहाँको दृश्य र यहाँको भ्युज कस्तो लाग्छ र यो हिल्टन बीच भन्ने यति राम्रो रहेछ कि दोहा कतारको हिल्टन बीच भन्ने अलि सानो सानो रहेछ, फेरि पनि एकदम राम्रो रहेछ। र टाइगर वा बाघले सजाएको भिडियोहरू रहेछ, एकदम राम्रो छ है। यहाँ डग पनि छ अनि जरायोहरू पनि छ, सबै भिडियोहरू समर्पित गरेको रहेछ यस दोहा कतारको सरकारले। यति राम्रो छ कि यहाँ तपाईँहरू पनि छुट्टी, हजुरहरूको छुट्टी वा हप्तामा एकचोटि छुट्टी हुन्छ भने पक्कै पनि हिल्टन बीचमा आएर र छुट्टीको मजा लिनुहोला पनि भन्न चाहन्छु। र यहाँ हेर्नुहोस्, फोटो खिच्नको लागि र टिकटक बनाउनको लागि धेरै रमाइलो ठाउँ रहेछ हैन। यता पार्कहरू लगायत धेरै एकदम रमाइलो ठाउँ रहेछ। तपाईँहरूलाई कस्तो लाग्छ हजुर? या तपाईँहरूको या गाडीहरू छ भने गाडीहरू पनि पार्किङको जग्गा पनि रहेछ। यहाँ मानिसको यति भिड लाग्ने रहेछ कि सधैँभरि एकदम भिडै भिड, टिकटक बनाउनेको भिड जस्तै लगाएर यहाँ फोटो खिच्ने, यहाँको दृश्यहरू खिच्न धेरै मानिसहरू, धेरै देशका मानिसहरू पनि यहाँ उपस्थित हुँदैछन् भन्ने थाहा पाएका छौँ। अनि टाइगर पनि यति राम्रो सुन्दर रहेछ है। तालहरू साना साना तालहरू तर धेरै गहिरो रहेछ। अनि यहाँ माटै माटा र ढुङ्गै ढुङ्गाले बनेका घरहरू रहेछ यसमा हैन। सबै एकदम छाराहरू टिकटक बनाउनको लागि त यति दामी ठाउँ छ कि तपाईँहरू भित्र घुम्नुहोस्, भित्र चाहिँ यति रमाइलो छ कि सबै बच्चाहरू खेल्न लगायत र अब ठुला पनि खेल्न सकिन्छ यसमा त, पौडी खेल्न, स्विमिङ गर्न। तपाईँहरू यसमा आएर स्विमिङ गर्न त यति मजा आउँदो रहेछ। हामी पनि यस स्विमिङ गरेर यसमा मजा आयो। तर आजको छुट्टी चाहिँ यति रमाइलोसित गयो कि स्विमिङ गर्दा गर्दै हामीले चाहिँ कपडाहरू चाहिँ लगेको थिएनौँ, फेरि पनि हामी स्विमिङ गऱ्यौँ हैन। हामी यहाँ पुरानो पुरानो ढुङ्गाहरू पनि बनेको रहेछ कि सबै यहाँका भित्र गुफा जस्तो रहेछ, जस्तै नेपालमा छ नि पोखरामा भन्ने ठाउँमा छ नि त्यस्तै गुफा रहेछ। अनि निलो निलो ताल रहेछ कि, यति राम्रो ताल रहेछ कि भित्र सेम गुफा जस्तै कि टाइगर बस्ने ठाउँहरू हरेक जस्तै हुन्छ नि पोखरामा छ होला त्यो जस्तै नेपालमा, यहाँ चाहिँ दोहा कतारमा चाहिँ यहीँ रहेछ कि एकदम रमाइलो ठाउँ छ यहाँ। जस्तै भित्र जमिन मुनि जस्तो ठाउँहरू बनाएको, माटै माटा ढुङ्गै ढुङ्गा गरेर बनाएको रहेछ। तपाईँहरूको पनि दोहा कतारमा छुट्टी छ भने तपाईँहरू यस छुट्टीको मजा पक्कै पाउनुहुनेछ। धन्यवाद, नमस्ते।